दर्शकवृन्द नमस्कार। क्यानले सन्दीपलाई 15 जनाभित्र नभई अतिरिक्त खेलाडीको रूपमा समावेश गर्न खोजेपछि भिसा नलागेको खुलासा भएको छ। क्यान र प्रधानमन्त्री प्रचण्डले गरे सन्दीपमाथि यति ठुलो घात। Nepali cricketer Sandeep Lamichhane ICC T20 विश्वकप क्रिकेट खेल्न जान पाएनन्। अदालतमा उनी विरुद्धको मुद्दा विचाराधीन रहँदा नेपाली टोलीसँग प्रक्रिया पनि सुरु गर्न पाएनन् भने अदालतबाट सफाई पाएपछि विगतको भिसा रद्द हुँदा नयाँ प्रक्रिया अनुसार अमेरिकी दूतावासबाट दुई पटक भिसा रिजेक्ट भयो। सन्दीप लामिछाने जेठको 9 गते भिसाको लागि अन्तर्वार्ता दिन दूतावास पुगेका थिए। पहिलो पटक उनको भिसा रिजेक्ट भएपछि त्यसपछि चौतर्फी आलोचना भयो र 17 गते दोस्रो पटक अन्तर्वार्ताको लागि सन्दीप लामिछानेलाई बोलाइएको थियो। दोस्रो पटक पनि उनीको भिसा स्वीकृति हुन सकेन। सन्दीप T20 विश्वकप खेल्न पाएनन्। सन्दीपको दोस्रो पटकको भिसा अस्वीकृत भएपछि नेपाल क्रिकेट संघ क्यानले एक विज्ञप्ति जारी गरेको थियो। क्रिकेट संघका सचिव पारस खड्काद्वारा हस्ताक्षर भएको विज्ञप्तिमा भनिएको थियो, नेपाली राष्ट्रिय क्रिकेट खेलाडी सन्दीप लामिछानेको भ्रमणको निम्ति कूटनीतिक नोटसहित नेपाल सरकार, परराष्ट्र मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, नेपाल क्रिकेट संघ साथै आइसिसीबाट आवश्यक हुँदा समेत अमेरिकी दूतावासले राष्ट्रिय खेलाडी सन्दीप लामिछानेलाई भिसाको लागि अस्वीकार गरेको हो। यो बेहोरा जानकारी गराउन चाहन्छु भनेर विज्ञप्ति जारी गरेका थिए। अन्तर्राष्ट्रिय प्रचलनमा कूटनीतिक नोट एउटा मुलुकले अर्को मुलुकको व्यवहारलाई लिएर दिने उच्च तहको पत्र हो। सरकारले कूटनीतिक नोट दिँदा समेत किन दूतावासले भिसा दिन मानेन भन्ने प्रश्न यतिबेला उब्जिएको छ। प्रधानमन्त्री कार्यालयबाट र परराष्ट्र मन्त्रालयबाट बुझ्दा पनि कूटनीतिक नोट जारी नभएको, औपचारिक तहबाट कुराकानी मात्र भएको पुष्टि भएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले औपचारिक तवरबाट कुरा गर्दा सकारात्मक सन्देश नपाएपछि कूटनीतिक नोट नै जारी नभएको बुझिएको छ। सन्दीपले उच्च अदालतबाट मात्रै मुद्दामा सफाई पाए र अझै सर्वोच्च अदालत पुग्न बाँकी रहेको भन्दै भिसा दिन अस्वीकार गरिएको कुराहरू पनि सार्वजनिक भएका थिए। यसैबीचमा क्यानले सन्दीप लामिछानेलाई विश्वकपको स्क्वाडमा अन्तिम 15मा गोप्य रूपमा समावेश गरेको कुरा पनि सार्वजनिक भएको थियो। पहिला नै 15 जना खेलाडी विश्वकपका लागि गइसकेको र सन्दीपलाई थप्दा एकजनालाई हटाउनु पर्ने थियो, तर सन्दीपको भिसा नलाग्दासम्म हटाउने खेलाडीलाई गोप्य राखिएको कुरा पनि बाहिर आएको थियो। दर्शकवृन्द, यो कुरा गोप्य नै रहे पनि क्यानले सन्दीप लामिछानेलाई अन्तिम 15मा राखेर कुनै पनि प्रक्रिया अगाडि नबढाएको पुष्टि भएको छ। स्रोतबाट प्राप्त पत्र अनुसार क्यानले सन्दीपको विषयमा आइसिसीबाट प्राप्त हुने 25 जना सदस्य सुविधा बाहेक सम्बन्धित सङ्घहरूले आफ्नै स्रोतबाट खर्च बेहोर्नु पर्ने गरी थप खेलाडी र अफिसियलहरू राष्ट्रिय टोलीमा समावेश गर्न पाउने प्रावधान अनुसार सङ्घबाट खर्च बेहोर्ने गरी आइसिसीको स्वीकृतिमा राष्ट्रिय क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई विश्वकप प्रतियोगिताको लागि राष्ट्रिय क्रिकेट टोलीमा समावेश गरिएको उल्लेख छ। दर्शकवृन्द, यसबाट के प्रष्ट छ भने क्यानले सन्दीपलाई 15 जनाभित्र नभई अतिरिक्त खेलाडीको रूपमा समावेश गर्न खोजेपछि उनले भिसा नपाएको बुझिएको छ। दूतावासले पहिला नै 15 जना खेलाडी र 10 जना अफिसियल गरेर 25 जनालाई भिसा दिइसकेको अवस्थामा फेरि सन्दीप लामिछानेलाई किन भिसा दिने भन्ने कुराको औचित्य क्यानले पुष्टि गर्न नसकेपछि उनले भिसा नपाएको कुरा प्रष्ट भएको हो। दर्शकवृन्द, तपाईँहरू यस विषयलाई लिएर के भन्न चाहनुहुन्छ? तपाईँहरूको मनमा भएका केही प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र तपाईँहरूले हाम्रो भिडियो फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजमा फलो गरेर जोडिनुहोला।